बन्नुभन्दा अगाडि बाघै हो त, गर्जिन्छ, गर्जिने मात्रै होइन, ती भ्रष्टाचारलाई समातेर थुन्छन्। बाघ नभए समातेर चाहिँ जङ्गलमा लगेर चाहिँ मार्न खोज्थे त अरू दलले। सर रवि लामिछाने आएको त 2 वर्ष भएको छ त, के चाहिँ भ्रष्टाचार गर्यो होला, के चाहिँ गर्यो होला? 30औं वर्षदेखि खाएर बसिरहेछन् त यार, तिनीहरूको त खोइ त। हाम्रो त्यति मात्रै प्रश्न हो कि कति थुन्ला, 90 दिन थुन्ला, निर्दोष भएर निस्किन्छन्, ढुक्क हुनुहोस् त्यसमा। त्यसको लागि के गर्छु भनेर आएको त्यतिको मान्छेलाई तपाईँको 2 वर्ष नबित्दै चाहिँ यसले हामीलाई सकाउने भयो भनेर सबै दल मिलेर त्यो किसिमको चाहिँ एउटा चाहिँ प्रतिशोध त्याग कर्मको फल रवि लामिछानेलाई भन्दा पनि अहिलेसम्म 30औं वर्ष लुटेकालाई चाहिँ पाउनु पर्ने हो कि यो फल चाहिँ। न्यायालयलाई मात्रै कुरेर बसिरहेको छौँ कि राज्यप्रति हाम्रो आशा भरोसा विश्वास मरिसक्यो, मरि नै सक्यो होइन, न्यायालयलाई मात्रै कुरेर बसिरहेको छौँ।
भनेको रवि
देशलाई चाहिँ केही गर्छु भनेर आएको बेलाको ऊर्जा थियो नि, आज पनि त्यति नै ऊर्जा छ। किनभने उहाँलाई ढुक्क छ कि मनमा, म निर्दोष छु, मैले गल्ती गरेको छैन, फसाउन चाहिँ सक्छन् है बाबु हो, त्यो चाहिँ अलिकति तिमीहरू बाहिर छौ, त्यसलाई चाहिँ अलिकति वाच गर, फसाउन चाहिँ सक्छन्। किनभने अब यो राजा मारेको देश हो, हिजो तपाईँको चाहिँ अब राजनीतिक ठुला ठुला हस्तीहरू मारिएका देश हुन् होइन, त्यो लेभलको चाहिँ फसाउन षड्यन्त्र चाहिँ गर्न सक्छन्। त्यसमा चाहिँ अलिकति अलिकति तयारी भएर अलिकति खबरदारी भएर बस हो। म चाहिँ ढुक्क छु, म निस्किन्छु, मैले गल्ती गरेको छैन भनेर बारम्बार भनिरहनु भएको छ। माथि हस्तक्षेप गरेर रवि दाईलाई चाहिँ फसाउन खोज्छ भने त्यो चाहिँ नेपाली जनताले हुन दिँदैन, हामी पनि हुन दिँदैनौँ। त्यसको लागि हामी मर्न मार्न नभनौँ, मर्न चाहिँ तयार छौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
त त्यो हुँदाहुँदै तपाईँहरूका केही शुभचिन्तकहरू, स्वतन्त्र युवाहरू र स्वतन्त्र पार्टीका चाहिँ समर्थकहरू पनि अहिले सडकमा देख्न पाइयो।
हजुर
यसको मतलब के तपाईँहरू आज रवि लामिछाने आउँदैछ भनेर चाहिँ उहाँलाई स्वागत गर्न आउनु भएको हो कि यो विरोध प्रदर्शन हो? खास के हो यो?
यस्तो सर, सर्वप्रथम त हजुरहरूले एउटा कुरा क्लियर के हुनु पर्यो भने आजको कार्यक्रम अब हजुरहरूलाई लाग्ला पार्टी केन्द्रबाट चाहिँ राजसभाको चाहिँ पार्टीगत कार्यक्रम भनेर बुझ्नुभयो होला, त्यो चाहिँ होइन। यो चाहिँ तपाईँको स्वतन्त्र युवाहरूले चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ आएर गरेको कार्यक्रम हो। अनि उहाँहरूले चाहिँ हामी यसरी गर्दैछौँ भनिराख्दाखेरि अनि तपाईँहरूको ब्यानर के छ, प्ले कार्ड के हुन्छ भनेर हामीले सोध्यौँ। सोद्धाखेरि राजनीतिक प्रतिशोध बन्द गरेर रवि दाईलाई रिहा गर भनेको त यो त एकदम राम्रो जायज, उहाँहरूले उहाँ जतिको स्वतन्त्र तरिकाले त्यसरी आउनुहुन्छ भने ठिक छ, हामी पनि आउँछौँ। हामी पार्टीको तरिकाले चाहिँ हामी त्यहाँ उपस्थित हुँदैनौँ, हामी पनि एउटा चाहिँ युवा नै भएर चाहिँ तपाईँको चाहिँ यो अहिले यसमा चाहिँ हामी आउँछौँ भनेर त्यसरी आएको हामी चाहिँ। अनि अर्को कुरा चाहिँ भनेको हजुरहरूले भन्नुभयो रवि दाईलाई स्वागतको लागि हो कि विरोधको लागि, यो हाम्रो चाहिँ के हुन्छ भने अहिले अदालतको विषय छ। अदालतको विषय भएको कारणले हामीले चाहिँ अदालतको विषयलाई चाहिँ हामीले विवादित अथवा हाम्रो बोलीले विवादित बनाउन मिल्दैन। तर एउटा कुरा चाहिँ के छ भने त्यो चाहिँ यो राज्यलाई, त्यो सरकारलाई चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ च्यालेन्जै भन्दा पनि हुन्छ। त्यो चाहिँ के छ भने सम्मान अदालतलाई, जुन अदालतलाई सम्मान गर्छौँ हामी, त्यो अदालतलाई चाहिँ राज्यले चाहिँ हस्तक्षेप गरेर अदालतप्रति चाहिँ चलखेल नहोस् भन्ने चाहिँ हाम्रो खबरदारी चाहिँ जहिले पनि रहिरहन्छ।
होइन, तपाईँहरू हिजोसम्म त प्रतिशोध भयो होइन, राजनीतिक प्रभावमा चाहिँ अदालत पनि पारियो, अदालतले पनि न्यायपूर्ण काम गरेन भन्ने खालको एक किसिमको अलिकति मन दुखाइका कुराहरू, आक्रोशका आवेगका कुराहरू पनि थियो। एकाएक तपाईँहरू पनि अलिकति कमजोर खालको चाहिँ आफूलाई फिल गर्नुभयो कि अथवा होइन यहाँ त केही न केही रविमाथि पनि केही रहेछ भन्ने खालको त्यो भएर तपाईँहरू अलिक साइजमा आउनु भएको के हो यो?
होइन, अदालतको विषयमा हामीले बोलेका छैन सर। अदालतलाई हामीले जहिले पनि सम्मान गरेका छौँ। तर हामीले एउटा कुरा चाहिँ के बारम्बार भनिरहेछौँ भने अदालतमाथि न्यायिक प्रणालीमाथि चाहिँ राज्यको चाहिँ हस्तक्षेप हुनु हुँदैन। विगतका केही कुराहरू नभनौँ अथवा हामीले देख्ने सुन्ने गरेका छौँ, अदालतमाथि पनि कतिपय कुराहरू हस्तक्षेप भइरहेका हामीले देखेका छौँ होइन। त्यो किसिमको चाहिँ यसलाई चाहिँ राजनीतिक प्रतिशोधको आधार बनाएर त्यो किसिमको चाहिँ हस्तक्षेप नहोस् भन्ने हाम्रो खबरदारी चाहिँ त्यो रहिरहन्छ। त्यो फेरि अदालतलाई पनि रहन्छ, त्यस्तो चाहिँ हुनु हुँदैन भनेर राज्यलाई पनि रहिरहन्छ। र अर्को कुरा भनेको चाहिँ हामीले चाहिँ कहिले पनि अदालतप्रति चाहिँ हामीले चाहिँ त्यस्तो किसिमको चाहिँ ब्याक के अरे बाइटहरू चाहिँ हामीले दिएको छैनौँ।
अब अहिले पछिल्लो समय यही मुद्दामा चाहिँ अगाडि बढिरहँदा विभिन्न जिल्लाहरूमा पनि उहाँहरूमाथि चाहिँ पक्राउ पुर्जीहरू पनि जारी भए र केही नयाँ प्रमाणहरू पनि फेला परे भन्ने कुराहरू सुन्नमा आउँछ।
हजुर हजुर
यसले रास्वपालाई कतिको कमजोर बनाएको छ, के छ स्थिति?
छैन सर, राजसपा भनेको कमजोर कहिले पनि हुँदैन। राजसपा जहिले पनि एक ढिक्का छ, कमजोर कहिले पनि हुँदैन। हाम्रो पार्टी सभापतिलाई अहिले तपाईँको चाहिँ अदालतको उसमा प्रक्रियामा हुनुहुन्छ। अब हिजो अघि तपाईँले भन्नुभएको प्रमाण सायद चेकको विषयमा कुरा गर्नुभयो होला, उहाँको चाहिँ साइन भएको चेक अब भेटियो भनेर जुन हिजो एउटा एक किसिमको चाहिँ मिडियाहरूमा आइरहेको छ, उहाँले पनि स्पष्टीकरण दिनुभयो भन्ने सुनेको छु मैले। अब मैले साइन गरेर राखेको त्यो ड्रमा थिएँ, अब त्यो अब गयो होला भन्ने कुरा त्यो एक हिसाबले हेर्दा स्वाभाविक पनि हो। अब हामीले पनि कतिपय चेकहरू चाहिँ अब म बाहिर निस्किनु पऱ्यो भने, घर छोडेर 15-20 दिन निस्किनु पऱ्यो भने घरमा केही अप्ठ्यारो पर्न सक्छ भनेर मैले पनि मेरो चेक त साइन गरेर त घरमा त छोडेर जान्छु होइन। त्यसलाई एक किसिमले स्वाभाविक हो, त्यो अदालतले हेरि नै रहेछ, त्यो विषयमा छानबिन भइ नै रहेछ, त्यो फरक पार्टी
होइन, रवि लामिछानेकै हिसाबले मात्रै कति त्यही स्वाभाविक हो भनेर मानिदिनु पर्ने भन्छन् क्या कतिपय मान्छेहरूले। यसलाई चित्त बुझाएको छैन, हेर्नु त जवाफ चाहिँ चित्त बुझ्नु भएन
होइन सर, यस्तो होइन, स्वाभाविक रवि लामिछाने भएकै कारणले मात्रै स्वाभाविक होइन सर। रवि लामिछाने आएको त 2 वर्ष भएको छ त, के चाहिँ भ्रष्टाचार गर्यो होला, के चाहिँ गर्यो होला? 30औं वर्षदेखि खाएर बसिरहेछन् त यार, तिनीहरूको त खोइ त। हाम्रो त्यति मात्रै प्रश्न हो कि रवि लामिछानेलाई पनि ठिक छ, उहाँहरूले चाहिँ कारवाही गर्नुभयो, के अरे छानबिन गरिरहनु भएको छ, हिरासतभित्र राख्नु भएको छ, तर उहाँ त एउटा 2 वर्ष आएको एउटा पात्र हुनुहुन्छ जो चाहिँ केही गर्छु भनेर आफ्नो चाहिँ एउटा चाहिँ ऐसो आरामको जिन्दगी त्यागेर त्यो बिचरा कुन भनौँ न आँट एउटा त्यो छ, अझ पनि स्माइल छ, ऊर्जा छ फेसमा होइन, तर हामीलाई बाहिर हेर्दाखेरि यार देशको लागि केही गर्छु भनेर आएको त्यत्तिको मान्छेलाई तपाईँको 2 वर्ष नबित्दै चाहिँ यसले हामीलाई सकाउने भयो भनेर सबै दल मिलेर त्यो किसिमको चाहिँ एउटा चाहिँ प्रतिशोध त्यागेर चाहिँ
त्यही हो त, सकाउने भयो भनेर रवि लामिछाने आज त्यो हालतमा पुऱ्याइया हो त भने
त्यो बाहेक केही अरू विकल्पै छैन। उनीहरूको त्यो त्यति नै होला, सक्याउँछन्। 84 जाउने भयो, हामीले गरिखानु भएन, सकेनौँ, अब सक्दैनौँ, हाम्रो गरिखाने भाँडो चाहिँ सकिने भयो, त्यो त्यति होला।
होइन। यो त सबै रवि लामिछाने कर्मको फल हो, यसलाई किन यसरी जोड्नु पऱ्यो? 84मा सकिने हामीलाई चाहिँ सकाउँछ भन्ने डर कहाँ छ? हामीलाई त्यस्तो खालको डरै छैन भन्छन् फेरि नेताहरू।
अब कर्मको अब
हिजो अस्ति मात्रै हेर्नु भएन एमालेको पार्टी चाहिँ जुन पार्टी पङ्क्तिले गरेको सम्मानित प्रधानमन्त्रीले चाहिँ जागरण सभामा सम्बोधन गरे सुन्नु भएन यहाँ?
तपाईँले कर्मको फलको कुरा गर्नुभयो, तपाईँ कर्ममा विश्वास गर्नुहुन्छ भने यो कर्मको फल रवि लामिछानेलाई भन्दा पनि अहिलेसम्म 30औं वर्ष लुटेकालाई चाहिँ पाउनुपर्ने हो कि यो फल चाहिँ, कुरा भन्नुभयो नि। यो त दाइ त निर्दोष भएर निस्किन्छन्, कति थुन्ला, 90 दिन थुन्ला, निर्दोष भएर निस्किन्छन्, ढुक्क हुनुहोस् त्यसमा मजाले, यो दुःख मात्रै दियो केही पनि होइन, मजाले ढुक्क हुनु, ढुक्क भएर भनिदिएँ, ढुक्क हुनुहोस्, निर्दोष भएर निस्किन्छन्।
निर्दोष हुन्छन् होइन? कास्कीले छोड्यो भने काठमाडौँ, काठमाडौँले छोड्यो भने कास्की, पोखरा के अरे चितवन, चितवनले छोड्यो भने बुटवल भनेका छन्, कसरी निर्दोष हुन्छन् भन्नुहोस् त?
ए सर यार घुमाओस् न त, 77 जिल्ला घुम्नुपर्छ भनेर अस्ति बाइट आइसकेको छ, घुमाओस् न 77 जिल्ला, त्यसपछि 78वटा त जिल्ला छैन के अरे, त्यसपछि कहाँ लैजाला अमेरिका, के गर्छ त्यसपछि? घुम्छन्, केही फरक परेन। हामीले पनि न्यायमाथि राज्यले हस्तक्षेप नगरुन्जेलसम्म हामी पनि यसलाई सघाउँछौँ, यो अदालती प्रक्रिया, कानुनी प्रक्रिया हामी पनि सघाउँछौँ। तर हाम्रो मात्र एउटा के हो भने राजनीतिक प्रतिशोधको आधारमा राज्यले न्यायालयमाथि हस्तक्षेप गर्नु भएन। यदि राज्यले न्यायालयमाथि हस्तक्षेप गर्छ भने आज जसरी स्वतन्त्र चाहिँ तपाईँको चाहिँ युवा जुन समाज यसरी जम्मा भएको छ नि, त्यसैभरिबाट हुनेवाला छन्। एउटा कुरा यति बुझ्नुहोस् कि म यहीबाट मेसेज दिन्छु होइन, राजनीतिक जति पनि दल छन् जुन चाहिँ अहिले राजनीतिक प्रतिशोध लगाएर चाहिँ दाइलाई चाहिँ एउटा चाहिँ त्यो किसिमले दुःख दिन खोजिरहेको छ नि, तपाईँहरूलाई मैले आज एउटा के मेसेज दिन्छु भने म त फिल्डमा हिँडिरहेको छु, म आम जनताको चाहिँ कुरा बुझिरहेको छु, मैले आम मानिसको कुरा बुझिरहेको छु। उहाँहरूले तपाईँलाई चाहिँ एउटा कुरा के भनिरहेछन् भने हामी हेरिरहेछौँ बाबु, हेरिरहेछौँ, समय आउन दिनुहोस्, कतिसम्म गर्न सक्दो रहेछन् गर्न दिनुहोस्, हामी हेरिरहेछौँ, एक दिन हामी उर्लेर आउँछौँ भन्ने चाहिँ मेसेज छ है।
तपाईँहरू निरन्तर चाहिँ यो रवि लामिछाने जब पक्राउ पर्नुभयो नि कार्तिक 2 गतेबाट, निरन्तर तपाईँहरू पोखरा काठमाडौँ, पोखरा काठमाडौँ र पार्टीका अन्य केही गतिविधिहरूमा पनि सामेल हुँदै हुनुभएको छ।
हजुर हजुर हजुर
यो सबै भइरहँदा रवि लामिछानेले पनि पक्कै पनि यो कुराहरू थाहा त पाउनु भएको छ होला होइन?
हजुर हजुर।
के छ उहाँको भनाइ चाहिँ, के भन्नुहुन्छ? अब म चाहिँ बाहिर नआउने भयो भनेर अलिक चिन्ता व्यक्त गर्नु भएको छ कि मलाई फसाएरै छोड्यो भन्ने किसिमको चाहिँ उहाँको एउटा खालको भाव आएको छ कि के छ उहाँको भनाइ चाहिँ के छ भन्नुहोस् त?
उहाँको फेसमा आज पनि त्यति नै ऊर्जा छ जति तपाईँको चाहिँ समात्नुभन्दा अगाडिको थियो होइन, जति बेला चाहिँ पार्टी चलाइरहँदा थियो कि देशलाई चाहिँ केही गर्छु भनेर आएको बेलाको ऊर्जा थियो नि, आज पनि त्यति नै ऊर्जा छ। किनभने उहाँलाई ढुक्क छ कि मनमा, म निर्दोष छु, मैले गल्ती गरेको छैन, फसाउन चाहिँ सक्छन् है बाबु हो, त्यो चाहिँ अलिकति तिमीहरू बाहिर छौ, त्यसलाई चाहिँ अलिकति वाच गर, फसाउन चाहिँ सक्छन्। किनभने अब यो राजा मारेको देश हो, हिजो तपाईँको चाहिँ अब राजनीतिक ठुला ठुला हस्तीहरू मारिएका देश हुन् होइन, त्यो लेभलको चाहिँ फसाउन षड्यन्त्र चाहिँ गर्न सक्छन्। त्यसमा चाहिँ अलिकति खबर के अरे अलिकति तयारी भएर अलिकति खबरदारी भएर बस हो। म चाहिँ ढुक्क छु, म निस्किन्छु, मैले गल्ती गरेको छैन भनेर बारम्बार भनिरहनु भएको छ उहाँले।
भनेको अस्ति एक दिन चाहिँ उहाँले जुन बाघ चाहिँ खोरमा बस्दैमा स्याल हुँदैन भनेर एउटा अभिव्यक्ति दिनुभएको थियो नि, भनेको त्यसमा सत्यता छ भन्ने हो त त्यसो भए?
हजुर होइन, यो कस्तो हुन्छ भने अब उहाँ त यसलाई चाहिँ मैले मेरो व्यक्तिगत विचार यसमा मैले राख्न चाहेँ। कस्तो हुन्छ नि उहाँ त हो होइन, त्यो त हो होइन, त्यो त गल्नु भएको छैन, तर उहाँको जो बाइट छ नि त्यो भनेको उहाँ अब एउटा सञ्चारकर्मी हुनुहुन्छ, बोलिरहनु पर्ने व्यक्ति होइन।
होइन, अहिलेसम्मको अवस्थामा गल्नु भएको छैन भनिरहँदा त्यही हो त मनोभाव?
अब त्यो चाहिँ के भइदियो भने उहाँ त्यसरी बसिरहँदाखेरि आउनुभयो, अनि झन् भित्र त्यो लेभलको चाहिँ साथीहरूको ऊर्जा देख्दाखेरि अनि आफूलाई मनमा विश्वास छ कि म गलत छैन भन्ने कुरा अनि त्यो आयो कि उहाँको, त्यसले उहाँ आफैले होइन, त्यो त पहिल्यै हो नि, त्यो त पहिल्यै हो नि, हिरासतमा बस्नुभन्दा अगाडि बाघै हो त, बाघ नभए समातेर चाहिँ जङ्गलमा लगेर चाहिँ मार्न खोज्थे त अरू दलले, त्यो त पहिल्यै बाघ हो त, त्यो त कुरै नगरौँ त्यसको त।
भनेको हिरासतमा बस्दा बस्दै बाघवाला फिल्म भइसकेको छ उहाँलाई। भनेको अब उहाँले एउटा अर्को कुरा पनि के, अब धेरैले के चाहिँ सोचेका छन् भने अब रवि लामिछाने अब लगभग सकिए आउँदैनन् होला भन्ने किसिमको चाहिँ खालको चर्चा पनि हुने गरिरहेको छ। उसले जाने बेलामा पनि एउटा चाहिँ आफ्नो पक्राउ पुर्जीमा हस्ताक्षर गर्दै पनि भनेको थियो नि त कि यो हस्ताक्षर म अब देशका भ्रष्टाचार गर्न चाहिँ फर्केर आएपछि समातेर जेल पस्नलाई गर्छु भन्नुभएको थियो। त्यो सपना पुरा हुने अवस्था छ देखिन्छ तपाईँले भने आधारले?
ढुक्क हुनु सर, ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्। राज्यले न्यायालयमाथि हस्तक्षेप गर्न हामी दिँदैनौँ।
हुँदा पनि हुँदैन। हिजो विगतमा गरे नगरे त्यो विगतका कुरा भए, तर अब चाहिँ यदि राज्यले राजनीतिक प्रतिशोध साधेर न्यायालयमाथि हस्तक्षेप गरेर रवि दाईलाई चाहिँ फसाउन खोज्छ भने त्यो चाहिँ नेपाली जनताले हुन दिँदैन, हामी पनि हुन दिँदैनौँ। त्यसको लागि हामी मर्न मार्न नभनौँ, मर्न चाहिँ तयार छौँ, मर्न तयार छौँ।
मर्न तयार भयो।
यदि
तर तपाईँहरू आन्दोलन त पछाडि हट्नुभयो, आन्दोलन त तपाईँहरूले स्थगित गर्नुभयो नि त, किन त्यो चाहिँ फेरि?
होइन, हामी पछाडि हटेको होइन। हाम्रो तपाईँको चाहिँ अहिले यो उपनिर्वाचनहरू भइरहेछ, पार्टीलाई अगाडि बढाउनु पर्ने कुराहरू छ, हाम्रो स्थगित होइन, हाम्रो शान्तिपूर्ण आन्दोलनहरू भइरहेको छ। तर यति चाहिँ के हो भने हामीले न्यायालयलाई मात्रै कुरेर बसिरहेछौँ कि राज्यप्रति हाम्रो आशा भरोसा विश्वास मरिसक्यो, मरि नै सक्यो होइन, न्यायालयलाई मात्रै कुरेर बसिरहेछौँ।
भनेको रवि लामिछाने साँच्चीकै रिहाई भएर बाहिर आएर बाघ गर्जे चाहिँ गर्जिएको हेर्ने यहाँहरूलाई इच्छा छ, त्यही हो?
बाघ गर्ज्या चाहिँ भन्नेको अब म त्यसमा चाहिँ बोलिनँ, तर एउटा चाहिँ के इच्छा छ भने रवि दाई इच्छा र त्यो सपना पनि हो, पुरा पनि हुन्छ।
होइन, उनको गर्जन त हेर्न मन छ नि तपाईँहरूलाई, त्यही हो नि तपाईँहरूलाई चाहना।
त्यो रवि दाई गर्जन त निस्केपछि त गर्जिहाल्छ नि, त्यो त ठुलो कुरै भएन नि यार। बिना एउटा केही नहुँदाखेरि त्यसरी लगेर राखिरहेछ अनि आत्मबल बढाउनु परेन, आफ्नो आत्मबल बढाउनु परेन, म हो म ठिक छु भनेर आफ्नो ऊर्जा ल्याउनु परेन, त्यही हो त्यो।
गर्जिन्छन् उनी।
अनि गर्जिन्छ, गर्जिने मात्रै होइन, ती भ्रष्टाचारलाई समातेर थुन्छन्, गर्जिने मात्रै होइन।
हस्, धन्यवाद।
हस्।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।